गरेको हो? उच्च शिक्षा हासिल गरिसकेपछि अनिवार्य स्वयंसेवकको रूपमा सामाजिक सेवा अन्तर्गत राष्ट्रिय विकास सेवा सञ्चालन गर्ने व्यवस्था गरेको छ। यो कसले हो त? अप्सनहरू छन् कमा राष्ट्रिय शिक्षा नीति 76, खमा राष्ट्रिय पाठ्यक्रम प्रारूप 2076, गमा विद्यालय क्षेत्र विकास कार्यक्रम र घमा निःशुल्क तथा अनिवार्य शिक्षा ऐन 2075। राष्ट्रिय विकास सेवा यो चाहिँ हो, महत्त्वपूर्ण छ। राष्ट्रिय शिक्षा नीति 2076 मा यस्तो व्यवस्था गरिएको छ, यस्तो नीति राखिएको छ। अर्को नम्बर प्रश्न छ, प्रत्येक बालबालिकाको शैक्षिक अधिकारको प्राप्तिका लागि समतामूलक पहुँच भएको शिक्षा डट हो। के हो त? प्रत्येक बालबालिकाको शैक्षिक अधिकारको प्राप्तिको लागि समतामूलक पहुँच भएको शिक्षा चाहिँ के हो? विशेष शिक्षा हो कि बालमैत्री शिक्षा, अधिकारमा आधारित शिक्षा, समावेशी शिक्षा हो। यस्तो शिक्षालाई हामीले समावेशी शिक्षा भनेर भनिन्छ। अर्को प्रश्न छ, पाठ्यपुस्तकको पिआरसी कसले तयार गर्छ? सिआरसी भनिन्थ्यो र अहिले पिआरसी नै भनिन्छ। कसले तयार गर्छ? पिआरसी भनेको प्रिन्टिङ रेडी कपी हो, कहिलेकाहीँ सिआरसी क्यामेरा रेडी कपी पनि भनिन्छ। कसले तयार गर्छ? पाठ्यक्रम विकास केन्द्र, शिक्षा विभाग, नेपाल सरकार, पाठ्यक्रम विकास तथा मूल्याङ्कन परिषद। पाठ्यपुस्तकको पिआरसी पाठ्यक्रम विकास केन्द्रले तयार गर्छ। अर्को प्रश्न छ, शैक्षिक मनोविज्ञानका दुई शाखाहरू दिएका मध्ये कुन कुन हुन्? शैक्षिक मनोविज्ञानका शाखाहरू दुईवटा मुख्य शाखाहरू, कमा सैद्धान्तिक मनोविज्ञान र व्यावहारिक मनोविज्ञान, खमा विषयगत मनोविज्ञान र सिकाइ मनोविज्ञान, गमा विकासात्मक मनोविज्ञान र सैद्धान्तिक मनोविज्ञान, घमा विकासात्मक मनोविज्ञान र सिकाइ मनोविज्ञान हो। यो चाहिँ के के हुन् त भन्दाखेरि विकासात्मक मनोविज्ञान र सिकाइ मनोविज्ञान। बढ्दो आत्मनिर्भरताको उमेर भनेर कुन अवस्थाले चिनिन्छ? अप्सनहरू छन् नवजात अवस्था, शैशव अवस्था, पूर्व बाल्यावस्था, उत्तर बाल्यावस्था। बढ्दो आत्मनिर्भरताको उमेर भनेर शैशव अवस्थालाई चिनिन्छ, शैशव अवस्थालाई बुझिन्छ। अर्को प्रश्न छ, जिन पियाजेको अनुसार पूर्व बाल्यावस्थाका बालबालिकाको ज्ञानात्मक विकासलाई के भनिन्छ? जिन पियाजेका अनुसार के भनिन्छ? Sensory motor stage, pre operational stage, concrete operational stage, formal operational stage. जा पियाजेका अनुसार पूर्व बाल्यावस्थाका बालबालिकाको ज्ञानात्मक विकासलाई के भनिन्छ भने प्री अपरेसनल स्टेज भनेर भनिन्छ। बिरालो ऐनामा आफ्नो छाया देख्दा पनि डराउनु यो चाहिँ के हो? उत्तेजनाको सामान्यीकरण, उत्तेजनाको विविधीकरण, सम्बन्ध प्रत्यावर्तन, अभ्यस्तता। के हो त? हो, यो चाहिँ उत्तेजनाको सामान्यीकरण भनिन्छ यस्तोलाई। अर्को प्रश्न छ, गोल्डेन रोड टु लर्निङ भनेर केलाई बुझिन्छ? धेरै पटक विगतका प्रश्नहरूमा, अब विगतका परीक्षाहरूमा आएको प्रश्न हो यो। गोल्डेन रोड टु लर्निङ, सिकाइको सुनौलो मार्ग भनेर उत्प्रेरणालाई हो कि पुनर्बललाई हो कि अभ्यासलाई हो कि पुरस्कारलाई हो, केलाई हो त भन्नुलाई भने यो उत्प्रेरणालाई गोल्डेन रोड टु लर्निङ भनेर भनिन्छ। सृजनशीलतामा जोड दिने कुन वादले हो? सृजनशीलतामा जोड दिने कुन वादले हो? व्यवहारवाद, संज्ञानवाद, संरचनावाद, आदर्शवाद। विभिन्न वादहरूमध्ये सृजनशीलता क्रिएटिभिटीमा जोड दिने, मौलिकतामा जोड दिने भनेको यो संज्ञानवादले हो है। संज्ञानवाद अन्तर्गत विभिन्न सिकाइ सिद्धान्तहरू छन्, अन्तर्दृष्टि सिकाइ सिद्धान्तहरू आदि। पाठ्यक्रम परिवर्तनमा प्रभाव पार्ने मुख्य पक्ष कुन हो? पाठ्यक्रम परिवर्तनमा प्रभाव पार्ने मुख्य पक्ष विद्यालय, मूल्याङ्कन, सिकारु, समुदाय। दिएका मध्ये पाठ्यक्रम परिवर्तनमा प्रभाव पार्ने मुख्य पक्ष भनेको सिकारु, याद गर्नुहोला सिकारु। पाठ्यक्रमको विकास गर्दा आवश्यकताको पहिचानपछि कुन कार्य गरिन्छ? विषयवस्तुको छनौट, तथ्याङ्क सङ्कलन, कार्यदल गठन, उद्देश्य निर्धारण। पाठ्यक्रमको विकास गर्दा आवश्यकताको पहिचानपछि कुन कार्य गरिन्छ त भन्दाखेरि उद्देश्यको निर्धारण गरिन्छ, उद्देश्यको निर्धारण। सिकाइ प्रक्रियाको क्रमिक चरणमा पहिलो तत्त्व कुन हो? सिकाइ प्रक्रियाको क्रमिक चरणमा पहिलो कुन हो त? प्रेरणा, लक्ष्य, तयारी, पुनर्बल। सिकाइ प्रक्रियाको क्रमिक चरणमा पहिलो तत्त्व भनेको यो लक्ष्य हुन्छ, लक्ष्य निर्धारण हुन्छ। सामुदायिक विद्यालयको स्थायी शिक्षकको राजीनामा कसले स्वीकृति गर्छ? सामुदायिक विद्यालयको स्थायी शिक्षकको राजीनामा कसले स्वीकृति गर्छ? विव्यासले हो कि जिल्ला शिक्षा अधिकारी, क्षेत्रीय शिक्षा निर्देशक, स्थानीय तहको शिक्षा शाखा हो। यो चाहिँ अहिले त शिक्षा एकाइ प्रमुख भन्छौँ होइन, तर यो जिल्ला शिक्षा अधिकारी अथवा शिक्षा विकास समन्वय एकाइ प्रमुख हाम्रो शिक्षा नियमावलीमा जिल्ला शिक्षा अधिकारीलाई भनेर दिएको छ। तर हामीले अब अप्सनमा शिक्षा विकास तथा समन्वय एकाइ प्रमुख भन्यो भने यही नै लेख्नुपर्नेछ। निर्णयात्मक मूल्याङ्कन किन आवश्यक हुन्छ? क कार्यक्रममा सुधार गर्न, ख गुणस्तरको लेखाजोखा गर्न, ग स्तर विभाजन गर्न र घमा गुणस्तरबारे निर्णय लिन। निर्णयात्मक मूल्याङ्कन समिति इभ्यालुएसन भनिन्छ। यो चाहिँ गुणस्तरबारे निर्णय लिन हो, निर्णय लिने चाहिँ मूल्याङ्कन हो यो। शिक्षण सामग्री प्रयोगको प्रमुख उद्देश्य तलका मध्ये कुन हो? शिक्षण सामग्री प्रयोगको उद्देश्य क शिक्षणलाई रमाइलो बनाउन, ख विद्यार्थीको ध्यान केन्द्रित गर्न, गमा मूर्त धारणाको विकास गर्न, घमा अमूर्त धारणाको विकास गर्न। यो चाहिँ मूर्त धारणाको विकास गर्न भन्ने हो, याद गर्नुहोला, मूर्त धारणाको विकास गर्न। तलका मध्ये कुन मापनको एकाइ समान र स्थिर हुन्छ? कुन मापनको एकाइ समान स्थिर हुन्छ त? अन्तराल मापन, क्रमिक मापन, अनुपात मापन, नामाङ्कन मापन। मापनका विभिन्न स्केलहरू छन्, त्यो मध्ये कुन मापनको एकाइ हो त समान स्थिर हुने भन्नुहोला भने चाहिँ अन्तराल मापन हो, अन्तराल मापन। विषयहरू बीच समतलीय सम्बन्ध देखाएका कुन शैक्षणिक सङ्गठनमा रहने सम्भावना बढी हुन्छ? विभिन्न विषयहरू बीच समतलीय सम्बन्ध, समतलीय होरिजेन्टल रिलेसनसिप र भर्टिकल रिलेसन दुईटा हुन्छन् है, लम्बी र समतलीय सम्बन्ध कक्षा शिक्षणमा, विषय शिक्षणमा, बहुकक्षा शिक्षणमा, मिश्रित शिक्षणमा विभिन्न विषयहरू बीचमा समतलीय सम्बन्ध हुन्छ। त्यो मध्ये सबैभन्दा बढी मिल्ने खालको हैन सङ्गठन कुनमा हुन्छ त भन्दाखेरि यो चाहिँ कक्षा शिक्षणमा हुन्छ। कक्षा शिक्षण गर्ने शिक्षकले विभिन्न विषयहरूबीच हैन पाठहरूको विषयवस्तुको समन्वय गरेर शिक्षण गर्ने हुन्छन्। अर्को प्रश्न छ, विद्यालय शिक्षा पाठ्यक्रम 76 कक्षा 10 मा कहिले कार्यान्वयन हुनेछ? विद्यालय शिक्षा पाठ्यक्रम अहिलेको जुन पाठ्यक्रम छ यो कक्षा 10 मा कहिले कार्यान्वयन हुनेछ? 79 मा, 80 मा, 81, 82। कहिले हो त भन्नु होला भने यो 2080 मा क्रियान्वयन हुनेछ, कार्यान्वयन हुनेछ। अर्को प्रश्न छ, कार्यमूलक अनुसन्धानको लागि तलका मध्ये कुन शीर्षक सबैभन्दा उपयुक्त हुन्छ? अप्सनहरू छन्। कार्यमूलक अनुसन्धानका बारेमा तपाईँलाई पक्कै पनि थाहा छ। क शिक्षण सिकाइमा प्रविधिको प्रयोगको फाइदा के के हुन सक्छन्? विद्यालयमा अनुशासन कसरी काम गर्न सकिएला? शिक्षक पेसागत वृत्ति विकासमा कार्यमूलक अनुसन्धानको भूमिका के हुन सक्छ? कक्षा 7 का 10 जना विद्यार्थीहरूलाई नियमित गृह कार्य गर्ने बानीको विकास गर्न म के गर्न सक्छु? हो, यी मध्येमा सबैभन्दा उपयुक्त शीर्षक भनेको कक्षा 7 का 10 जना विद्यार्थीहरूलाई नियमित गृह कार्य गर्ने बानीको विकास गर्न म के गर्न सक्छु भन्ने चाहिँ महत्त्वपूर्ण अथवा यो चाहिँ सुइटेबल सुहाउँदो हुन्छ। राष्ट्रिय शिक्षा नीति 2076 ले शिक्षकलाई कति समयमा सघन रूपमा तालिम दिने लक्ष्य राखेको छ त? प्रत्येक 3 वर्षमा हो कि प्रत्येक 2 वर्षमा हो कि प्रत्येक 5 वर्षमा? मागमा आधारित कस्तो हो त? राष्ट्रिय शिक्षा नीति 76 ले शिक्षकलाई कति समयमा, यो चाहिँ हो प्रत्येक 2 वर्षमा हो, प्रत्येक 2 वर्षमा सघन रूपमा तालिम दिने लक्ष्य राखेको छ। दिएका मध्ये कम्प्युटरको सिस्टम सफ्टवेयरमा कुन पर्दैन? कम्प्युटरको सिस्टम सफ्टवेयरमा कुन पर्दैन? Operating system, language processor, program processor, utility software हो। यो चाहिँ प्रोग्राम प्रोसेसर भन्ने चाहिँ पर्दैन। दिएका मध्ये शिक्षण सिकाइमा कुन सम्बन्धित छैन? शिक्षण सिकाइसँग सम्बन्धित कुन छैन त? E library, e commerce, smart board, audio visual aids. शिक्षण सिकाइसँग सम्बन्धित, शिक्षण शैक्षिक पक्षसँग त सबै सम्बन्धित छन्। दिएका मध्ये सबै शिक्षासँग सम्बन्धित भए तापनि यी मध्येमा इ कमर्स भन्ने चाहिँ यो शिक्षण सिकाइसँग सम्बन्धित छैन। यो चाहिँ इलेक्ट्रोनिक कमर्स, यो इ कमर्स भनेको अरू फरक विधा हो यो। विद्यालय तथा शिक्षण संस्थामा सूचना तथा प्रविधिको पूर्वाधार विकास गरी उच्च गतिको इन्टरनेट सेवा विस्तार गरिने कुन उल्लेख छ? विद्यालय तथा शिक्षण संस्थामा सूचना तथा प्रविधिको पूर्वाधार विकास गरेर उच्च गतिको इन्टरनेट सेवा विस्तार गरिनेछ भनेर यो कुरामा उल्लेख गरिएको छ। शिक्षा नीति 76, राष्ट्रिय पाठ्यक्रम प्रारूप 76, विद्यालय क्षेत्र विकास योजना, 15औं आवधिक योजना। यो चाहिँ शिक्षा नीति 2076 मा उल्लेख गरिएको छ। अनलाइन लर्निङमा शिक्षक र विद्यार्थी आम्ने सामने भएर सिकाइ हुने पद्धतिलाई के भनिन्छ? यो पनि महत्त्वपूर्ण प्रश्न छ। अनलाइन लर्निङमा शिक्षक र विद्यार्थी आम्ने सामने भएर सिकाइ हुने पद्धतिलाई के भनिन्छ? Asynchronous learning, Live learning, digital learning, synchronous learning यसलाई भनिन्छ। सिन्क्रोनस लर्निङ भनेर भनिन्छ। सिन्क्रोनस लर्निङ अनलाइनमा आम्ने सामने भएर सिकिने जुन प्रत्यक्ष रूपमा हुने पद्धतिलाई सिन्क्रोनस लर्निङ भनिन्छ। जुमबाट हुने, गुगल मिटबाट हुने आदि। नेपालको राष्ट्रिय झन्डाको बारेमा तल कुन सही छैन? कमा सिमरी रङको किनारा निलो रङको भुइँ, निलो रङको किनारा भएको दुई त्रिकोण अलिकति जोडिएको, माथिल्लो भागमा खोर्पे चन्द्रमा, तल्लो भागमा 12 कोण दिएका मध्ये सिमरी रङको किनारा निलो रङको भुइँ भन्ने चाहिँ यो होइन है। चाहिँ सिमरी रङको किनारा होइन कि निलो रङको किनारा हो। अर्को प्रश्न छ, स्थानीय सरकार सञ्चालन ऐन 2074 ले स्थानीय तहलाई शिक्षा सम्बन्धी कुन अधिकार दिएको छैन? कमा गाउँ तथा नगर शिक्षा समिति गठन, कमा प्राविधिक तथा व्यावसायिक विद्यालय सञ्चालन, कमा विद्यार्थी सिकाइ उपलब्धिको परीक्षण र व्यवस्थापन, कमा अतिरिक्त शैक्षिक क्रियाकलाप सञ्चालन। हो, प्राविधिक तथा व्यावसायिक विद्यालय सञ्चालन भन्ने चाहिँ छैन, अनुगमन नियमन भन्ने मात्रै छ। व्यवस्थापन समितिका कति सदस्यले लिखित अनुरोध गरेमा सदस्य सचिवले जहिलेसुकै पनि विव्यासको बैठक बोलाउनु पर्ने व्यवस्था शिक्षा नियमावली 59 मा उल्लेख गरिएको छ। 2/3 सदस्य हो कि 50% हो कि 1/3 सदस्यले हो कि माथिका कुनै पनि होइन हो। यो चाहिँ 1/3 सदस्यले लिखित अनुरोध गरेमा सदस्य सचिवले जहिलेसुकै पनि विव्यासको बैठक बोलाउनु पर्ने व्यवस्था छ शिक्षा नियमावली 59 मा। बढुवा निर्णय उप उजुरी दिन चाहेमा नामावली प्रकाशन भएको मितिले कति दिनभित्र स्पष्ट आधारसहित आयोगमा दिनुपर्नेछ? बढुवा निर्णय उप उजुरी दिन चाहेमा नामावली प्रकाशन भएको मितिले कति दिनभित्र हो त स्पष्ट आधारसहित आयोगमा निवेदन दिनुपर्ने? 15, 30, 35, 45 हो। यो चाहिँ 35 दिनभित्र हो, 35 दिनभित्र। त्यसै गरी गाउँ शिक्षा वा नगर शिक्षा समितिमा कतिजना महिला सदस्य हुनुपर्ने व्यवस्था शिक्षा ऐन 28 मा छ? 3, 4, 5, 2। गाउँ शिक्षा वा नगर शिक्षा समितिमा कतिजना महिला सदस्य हुनुपर्ने व्यवस्था शिक्षा ऐन 28 मा छ त भन्दाखेरि 4वटा है, 4वटा, 4जना। त्यसै गरेर अर्को प्रश्न छ, यति नै अन्तिम प्रश्न यही नै हो। अर्को दिन फेरि म तपाईहरुलाई यस्तै खालका प्रश्न लिएर आउनेछु। धन्यवाद।